यतिखेर नेपाली सेनाद्वारा निषेधित क्षेत्र तोकिएको छ। यतिखेर नेपाल प्रहरीद्वारा गोली प्रहार गरेर मतपेटिका भाग्नेलाई नियन्त्रणमा लिएको छ भने मतपेटिका सुरक्षित साथ आफ्नो आफ्नो केन्द्रभित्र लिएर आएको देख्न सकिन्छ भने यतिखेर नेपाली सेनाद्वारा भिड नियन्त्रणको लागि आवश्यक बल प्रयोग गरेर यतिखेर नेपाली सेनाले भिड तितरबितर नभए आवश्यक बल प्रयोग गरिनेछ भनेर चेतावनी दिइसकेको अवस्था छ। यतिखेर घाइते साथीलाई आफूसँग लिएर जान खोजेको थियो। नेपाली सेना भिडलाई तितरबितर गर्न अगाडि बढिरहेको अवस्था छ भने अन्य सुरक्षाकर्मीहरू नेपाली सेनालाई पछाडिबाट सपोर्ट गरेको अवस्था छ। मोबाइल वानको टोली घाइतेलाई रेस्क्यु गरेर।